नमस्कार। स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका तपाई तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा म नीलमणि भण्डारीको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विगतका कार्यक्रमहरूमा, विगतका बसाइहरूमा पनि मैले विभिन्न क्षेत्रसँग, विभिन्न पेसासँग सम्बन्धित त्यस्ता व्यक्तित्वहरूसँगको भलाकुसारी राख्ने गरेको थिएँ। आज हामीसँग त्यस्तै एकजना उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, रक्षकुमार राई अभियान। उहाँको स्थायी घर भोजपुर। उहाँले गर्नुभएका कामहरू त धेरै छन्, जसमध्ये मैले भन्नै पर्छ एउटा उदाहरणीय काम। 3 दिन 3 रात पानी समेत पनि नखाई हिमाल पहाड तराईको 2700 किलोमिटर ऐतिहासिक तथा चुनौतीपूर्ण यात्रा गर्न सफल भइसक्नुभएका त्यस्ता आदरणीय व्यक्तित्वसँगको भलाकुसारीमा छु आज म। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको बसाइमा। स्वागत छ रक्षजी तपाईँलाई स्कट नेपाल अनलाइन टिभीमा।
सर्वप्रथम धन्यवाद स्कट नेपाल सम्पूर्ण परिवार लगायत तपाईँले पनि र जति पनि स्कट नेपाल हेरिरहने आदरणीय नेपाली दाजुभाइहरूलाई नमस्कार टक्राउन चाहन्छु।
हिजो आज सामाजिक सञ्जाल होस् या अनलाइन मिडियाहरूमा होस्, जताततै रक्षकुमार राई भनेर धेरै देख्न सकिन्छ। तपाईँले जुन यो यात्रा गर्नुभएको छ, यो यात्रा के का लागि र किन गर्नुभएको थियो?
विगतदेखि नै म चाहिँ आफ्नो परिवार र मेरो खुसीको लागि भन्दा सदैव आफ्नो ठाउँबाट समाज देशको लागि नै अगाडि बढ्दै आएँ र जुनसुकै काम गर्नुको नि निश्चित लक्ष्य उद्देश्य हुन्छ। वास्तवमा यो विश्व कीर्तिमान भनेको जहिले पनि कुनै जाति, भाषा, क्षेत्र र कुनै धर्मको लागि नभएर राष्ट्रको लागि हुने गर्दछ। मैले गरेको यो स्कुटीको माध्यमद्वारा विश्व कीर्तिमान कायम भनेको नेपाल र नेपालीको लागि नै हो र विशेष त यसको उद्देश्य भनेको तिनवटा छन्। नेपाल एउटा यस्तो प्राकृतिक सौन्दर्यताको धनी देश हो जहाँ हिमाल पहाड तराई छन् र यहाँनिर धेरैभन्दा धेरै प्राकृतिक सौन्दर्यहरू छन् र यसलाई चाहिँ विश्व सामु पुर्याएर अझै पनि पर्यटकीय क्षेत्रलाई विकास गर्ने एउटा मुख्य उद्देश्य हो भने, किनभने यो हिमाल पहाड तराईको यात्रा गर्दाखेरि एउटा नेपालको वृत्तचित्र आफै बोल्छ र संसार सामु यसको पहिचान दिलाएर चाहिँ पर्यटकीय क्षेत्रलाई टेवा मिल्छ भन्ने कुरामा दुई मतै छैन। र अर्को भनेको नेपाली युवाहरूलाई नेपालमै हिम्मत साहस गरे सफलता हासिल गरिन्छ भनेर भनौँ न, नेपाल जति पनि नेपालीहरू आज विदेशमा भनौँ न गइरहेका छन् उनीहरूलाई चाहिँ नेपालमै कर्म गर्ने एउटा उत्प्रेरणा दिलाउनु हो भने नेपाल र नेपाली रहेसम्म यसको इतिहास चाहिँ जीवन्त राख्नुको लागि नै यो यात्राको तयारी गरेको।
अवश्य पनि तपाईँबाट धेरै यस्ता युवा शक्तिहरूले चाहिँ शिक्षा लिनेछन् तपाईँका कार्यहरूबाट है। तपाईँले जुन यो यति लामो यात्रा गर्नुभयो, 3 दिन 3 रात पानी पनि नखाइकन, यो बिचमा कति कठिनाइहरू आए होलान्, के थियो त्यो एउटा तितो अनुभव बताइदिनुहोस् न।
हुन त जुनसुकै काम गर्नु पनि सहज हुन्न। यसमा पनि अब 3 दिन 3 रात लगातार जुन यात्रा, ती पनि पानी समेत नपिकन, पक्कै पनि यो भन्दा र कुरा गर्दाखेरि जति सहज हुन्छ यो गर्दाखेरि गाह्रो हुन्छ। मैले अगाडि पनि भनिहालेको छु कि र भनिरहन्छु, वास्तवमै विश्व कीर्तिमान भन्ने कुरा कुनै एउटा नाटकको खेल होइन र कुनै आदर्शको कुरो होइन, यो यथार्थ हुन्छ र गर्नैपर्ने हुन्छ। मैले पनि भनौँ न यो कामलाई कार्यान्वयनमा लाँदाखेरि जम्मा 4 चोटि गरेको प्रयत्नमा 3 चोटि सफल बने र यसमा भनौँ सबैभन्दा जटिल कुरा चाहिँ अब भनौँ न दिमाग एकोहोरिने सम्भावना हुन्छ र अलिकति आफ्नो सेल्स जुन मसलहरू पनि अब थकित हुने हुन्छ र विशेष त दिमाग एकोहोरिने हुने भएको हिसाबले अब भनौँ न एक्सिडेन्ट हुने सम्भावना धेरै गाह्रो हुन्छ। भोक खप्ने कुरा त अब अक्सिजनबाट र अगाडिदेखि नै यसको लागि स्टामिना बढाइएको हुन्छ र सर्वप्रथम र जटिल भनेको कुरा नै अब एक्सिडेन्ट हुने सम्भावना। बिच बाटोमा अवरोध नभए पनि अब दिमाग एकोहोरिने भएको हुनाले एक्सिडेन्टकै समस्या भयो।
भोको पेटमा अझ खानेकुरा त छोडिदिनुहोस्, तपाईँले पानीसम्म पनि नपिकन गर्नुभयो भनेपछि यहाँनिर चुनौती त धेरै छँदैछ होइन, त्यसका बावजुद पनि तपाईँले सफल गरेर देखाइसक्नुभयो। अब यसको के छ प्रक्रिया, जुन तपाईँको उद्देश्य गिनिज बुकमा नाम लेखाउने हो है, यो कहाँसम्म पुगिसकेको छ?
यो लगभग सबै काम पुरा भइसकेको छ र अब अन्तिममा भेरिफाई हुनु अर्थात् सर्टिफाई हुनु मात्रै बाँकी हो। हामी 95% पुरा गरिसकेका छौँ र यसको विशेष त म सम्झन चाहन्छु टेक्निकल पार्टमा आदरणीय दिनेश सुनार सरले साथ दिनुभयो, जसले दुईपल्ट गिनिज वर्ल्ड रेकर्डको पानामा नाम लेखाएर आज नेपाललाई विश्व सामु गौरवमय पार्नुभएको छ। र आवश्यक राय सुझाव सल्लाहमा थानेश्वर गुरागाई सरले दिनुभयो भने स्पोन्सरमा होन्डा कम्पनीले स्कुटी जुन स्पोन्सरमा र जीवन बिमामा the Xavier world educational कन्सल्टेन्सीका सञ्चालिका आदरणीय कला शेरचन म्याडमले साथ दिनुभयो भने आवश्यक खर्चहरू स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय सहयोगी मनका धनी विश्वकीर्तिमानका भण्डार अभियन्ताहरूलाई म सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु र सलाम गर्न चाहन्छु। र पक्कै पनि प्रत्यक्ष अप्रत्यक्ष जति यो ठाउँसम्म आउँदा साथ दिनुभयो, हामीले भनौँ साँच्ची नै नेपाल र नेपालीको लागि आँट हिम्मत, जसरी मैले मृत्युलाई जितेर अगाडि बढ्ने साहस गरेँ, तर सफलताको पछाडि तपाईँ नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू नै हुनुहुन्छ भन्ने म भन्न चाहन्छु। र हामी पक्कै पनि त्यो जुन गरेको महान कार्य भोलि भेरिफाई भएपछि सारा नेपालको शिर चाहिँ संसार सामु पुग्नेछ भन्ने कुरामा पनि म ढुक्कता बनाउन चाहन्छु।
स्कुटरमा त्यो पनि 27 किलोमिटरको, 2700 किलोमिटरको त्यति लामो दूरीको यात्रा हैन, हिमाल पहाड तराई बाटोहरू पनि त सहज सबै ठाउँमा पिच थिएन होला, त्यसका बावजुद पनि यहाँ सफल हुनुभयो। अब यहाँ कति युवा, त्यस्ता युवा शक्तिहरू हुनुहुन्छ, तपाईँ एउटा चाहिँ सफल भइसक्नु भएको व्यक्तिको हैसियतले भन्नुपर्दा जो नेपालमा त्यस्ता युवाहरू हुनुहुन्छ नि, आफूसँग केही क्षमता भएर पनि हात बाँधेर बस्ने, उहाँहरूलाई चाहिँ तपाईँले एउटा अग्रजको हिसाबले भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
विशेष गरी मान्छे सफल हुनुलाई समयको सही सदुपयोग हो। जीवनमा सबै मान्छेले सफलता नै अपेक्षा गर्दछन्, चाहे खेलकुद क्षेत्रमा होस्, चाहे राजनीतिमा होस्, चाहे भनौँ न शैक्षिक क्षेत्र जगतमा होस्, चाहे पत्रकारितामा होस्, जुनसुकै क्षेत्र भए पनि मान्छेको एउटा सफलता नै चाहना हुन्छ। तर सफलताको पछाडि कसरी सफल भइन्छ भन्ने कुरा मान्छेले बुझिराखेको हुँदैन। अरूको कि त देखासेखी गर्छन् कि त आफै आफूलाई मूल्याङ्कन पनि गर्न सकेको हुँदैन। जस्तै म लाउरे भेट्न चाहना छ अरे, म ट्रेनिङ गर्न सक्छु अरे, तर मेरो हाइट चाहिँ 5 फिटभन्दा माथि छैन भने म लाउरे बन्ने मेहनत गरेर पनि हुन्न क्या। यो कुरा चाहिँ मान्छेले बुझेको हुन्नन्। र मलाई लाग्छ सफल हुनको लागि वास्तवमै सही योजना अनि समयको सही सदुपयोग अनि आफ्नो कामप्रति नै विश्वास र भनौँ सफल अनि विद्वान मान्छेहरूको सङ्गत चाहिन्छ। र एउटा इङ्ग्लिसमा भनाइ छ, ability is nothing without opportunity। वास्तवमा क्षमता चाहिँ केही पनि होइन यदि अवसर छैन भने। मान्छे अवसर पाएन भने त क्षमता पनि अर्थ भएन। र सफलताको पछाडि सबैभन्दा ठुलो कुरो अवसर हो। त्यो अवसरलाई सही सदुपयोग गर्ने चाहिँ आफ्नो हातकै कुरा हुन्छ। र म यो भन्न चाहन्छु, नेपाली दाजुभाइ मात्रै नभएर संसारमा जति पनि छरिएर रहनुभएका आदरणीय मैले मान्नै पर्ने, सानो होस् या ठुलो होस्, म यो सानो अनुसारको जति पनि भनौँ न मैले मान्नुपर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने सफलताको पछाडि भनौँ न आफ्नै हात हुन्छ।
आफ्नो लगाव हुन्छ र जसले समयलाई सदुपयोग गर्न सक्छ तिनै मान्छे सफल बन्छन्। किनभने समय जतिको अनुकूल, समय जतिको महत्त्वपूर्ण र सबैको लागि समान केही पनि छैन। जस्तै सुतेर बित्छ सुतेर बित्छ, तास खेलेर बित्छ तास खेलेर बित्छ, यसरी भेटघाट गरेर भेटघाट गरेर बित्छ। तर केमा समयको सदुपयोग गर्ने भन्ने कुरा चाहिँ ठुलो हुन्छ। र म के भन्छु भने सबै मान्छे सफल हुन्छन्, सफल हुनलाई केही पनि छैन क्या। राम्रो काम गरेर अगाडि बढ्यो भने भनौँ न पछाडि कुरा काट्ने मात्रै होइन, सहयोगी हातहरू पनि अगाडि पक्कै पनि आउँछन् जुनसुकै क्षेत्रमा होस्। तर पनि सबैभन्दा ठुलो चाहिँ आफ्नै विश्वस्त भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ एक कराते प्रशिक्षक पनि हुनुहुन्छ है? भनिन्छ नि अझ हाम्रो जस्तो यो नेपालमा अनि हामी यही ठाउँमा जन्मेका हामी नेपालीहरू, हाम्रो के चलन छ भने दुईटा डुङ्गामा खुट्टा हाल्यो भनेदेखि त्यो पारी पुग्न सकिँदैन भन्ने चलन पनि छ। तपाईँ यतापट्टि आफ्नो करातेको क्षेत्र पनि छ, फेरि तपाईँले त एउटा उदाहरणीय काम गरेर देखाइ पनि सक्नुभएको छ जुन 2700 किलोमिटरको यात्रा। भनेपछि यी दुईटै विधामा तपाईँ कसरी सफल हुनुभयो अलिकति बताइदिनुहोस् न।
हुनु त तपाईँले करातेलाई मात्रै समेट्नुभयो, मेरो अरू पनि छन्, तर पनि यो विभिन्न चरणमा भएको कुराहरू हो। जस्तै म कलाकारितामा नि 5-7 वर्ष अगाडिदेखि नै भनौँ न पाइला चाल्दै आएँ। करातेको विधा भनौँ 12-15 वर्ष भयो, पुस्तक लेखनको पनि लगभग 4-5 वर्ष भइसकेछ। भनेपछि भनौँ मैले विशेष त 2 वर्षदेखि यता चाहिँ विश्व कीर्तिमानको जुन यात्राको लागि म ज्यानको बाजी लगाएर अगाडि बढेँ। सम्पूर्ण नेपाली दाजुभाइहरूले साथ दिनुभयो र अहिले पनि अझै भेरिफाई हुने समयसम्म दिइरहनु भएको छ। भने मैले करातेको चाहिँ अब मेरो सहायक पाटो मात्रै थियो जुन विश्व कीर्तिमानको समय हुँदाखेरि, र अहिलेको जुन खाली समयलाई नि मैले कलाकारितातिर व्यतीत गरेको छु। तर यो विश्व कीर्तिमानको कुरा ल्याउनुभन्दा अगाडि नै म त्यो कुराहरूमा पाइला चालिसकेको थिएँ र भनौँ न सफलता पनि हात पार्दै आइसकेको थिएँ। भने अब विशेष जब मैले 2 वर्षदेखि यता भनौँ न स्कुटीको माध्यमद्वारा विश्व कीर्तिमान गरेर चाहिँ नेपाल र नेपालीको शिर संसारसम्म पुर्याउँछु भन्ने कुरा सोचेर आफू रात दिन भनौँ न मेहनत गरेको समयमा चाहिँ मैले यसैलाई नै ध्यान दिएँ।
रक्षकुमार राई एक अभियन्ता अनि लेखक, त्यसै गरी एक कुशल लेखक अनि कलाकारिताको क्षेत्रमा पनि अब्बल। अब भविष्यमा रक्षकुमार राईलाई आम जनमानसले, श्रोताहरूले के भनेर चिन्नुहुनेछ? हुन्छ नि एउटा उद्देश्य चाहिँ खासमा के हो रक्षकुमार राई?
म विश्व कीर्तिमान कायम गरेपछि भइसकेपछि जुन सर्टिफाई भइसकेपछि म विदेशमा गएर अमेरिकामा गएर दासत्वको जीवन जिउने मेरो रहर होइन र म देशकै लागि अगाडि बढ्छु भनेर यसरी काठमाडौँको धुलो धुवामा गाउँदेखि यो ठाउँसम्म आइपुगेको छु र भोलि पनि म पक्कै पनि देशको लागि नै अगाडि बढ्नेछु र फेरि पनि अर्को अब एउटा विश्व कीर्तिमानको तयारी गर्नेछु, त्यो कुरा अहिले म भन्दिनँ। र म एउटा सिद्धान्त प्रतिपादन गर्छु, लेखन क्षेत्रलाई सम्झिँदाखेरि theory of successful life cycle प्रतिपादन गर्छु र त्यस पछाडि किराँत लिपिमा कलम चलाउँछु। दुईवटा क्षेत्रमा मात्रै म कलम चलाउँछु लेखन क्षेत्रमा। अन्तिममा म भनेको कलाकारितामा म समय बिताउँछु ताकि नेपालमा पनि रियलिस्टिक जुन ब्रुसली टाइपको फिल्महरूको विकास हुनुपर्छ भन्ने कुरा म चाहन्छु। र 5 वर्ष योजना पनि छ मेरो, जुन एक्सन फिल्महरू नेपालमा पनि स्थापित हुनुपर्छ भन्ने कुरा। किनभने दुःख गर्ने एउटा हुन्छ अनि अब त्यो भुँडी पल्टेको हिरोलाई एक्सन हिरो बनाउँछ, डम्बी गर्छ 2-4 हजार दिएर, तर जसले दुःख गर्यो त्यो पर्दामा आउनुपर्छ भन्ने मेरो सोचाइ छ। त्यही भएर नि म अन्तिम मेरो जीवन समर्पण चाहिँ समस्या प्लस भनौँ फिल्मी क्षेत्रमा बित्छ, ताकि म यथार्थ एक्सन हिरो बन्ने मेरो सपना छ र अरूलाई पनि भनौँ न तान्ने मेरो सोचाइ हो। आफू मात्रै माथि नपुग्ने, अरूलाई पनि साथ दिने मेरो सोचाइ छ।
भविष्यमा रक्षकुमार राईलाई त्यसो भए नेपाली दर्शक श्रोताहरूले एउटा अभिनेताको रूपमा पनि देख्न पाउनुहुनेछ।
हजुर, योभन्दा अगाडि दोख झुम्की एक समर लभ साम फिल्महरूमा नि अब सानोतिनो रोल भए पनि अभिनय गरेको छु। विशेष गरी सुरु दोख फिल्म हो अनुप सरको, त्यो रिलिज हुन्छ, झुम्कीहरू रिलिज भइसक्यो, समर लभ पनि भर्खर रिलिज भइसक्यो। र एक फिल्म जुन मनोज पन्थी सरको, त्यहाँ पनि नर्थ इस्ट लेभलमा बेस्ट फाइटर हो। भने अब भनौँ न अब केही समयपछि अब दुई चार फिल्महरूमा पनि फाइट डाइरेक्सनको काम पनि गर्दैछु। र अहिले यसो अनुहार देखाउनको लागि अब भनौँ न आफ्नो समयलाई सदुपयोग गर्नका निमित्त भए पनि म्युजिक भिडियोतिर पनि हात हालेको छु। र अन्तिममा चाहिँ म एक्सन हिरोकै 5 वर्ष योजना छ, 5 वर्षभित्र चाहिँ स्थापित कलाकार भएरै छाड्छु भन्ने दृढ सङ्कल्प छ कलाकारिताको क्षेत्रमा।
तपाईँका सपनाहरू, तपाईँका उद्देश्यहरू पुरा हुँदै जाउन्, अझ सगरमाथाको शिखर चढ्न सफल हुनुहोस्। हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना। जाँदा जाँदै यहाँलाई केही भन्न मन लागेका कुराहरू केही छन्, त्यस्ता टुटफुट भएका केही भावी योजनाहरू, केही विगतका त्यस्ता तिता मिठा कुराहरू छन् भने भनिदिनुहोस्।
तिता मिठा क्षणको कुरा गर्दाखेरि फेरि पनि म यो भन्छु, म 59 सालदेखि घर छोडेको हुँ र आज अहिले 2075 साल लागिसकेको छ। मैले यो ठाउँसम्म आउनका निमित्त साँच्ची नै भन्नुपर्दा मलाई गरिबीले जिउन सिकायो, दुःखले अगाडि बढ्न सिकायो र ममा त्यस्ता धेरै छन् अविस्मरणीय क्षणहरू, तर पनि म भन्दै जानेछु। अलिकति भनौँ, म बाल्यकाल हुँदाखेरि जस्तै जङ्गल छेउमा घर छ, 5-6 वर्षको हुँदा जुन बाँसले बनेको खरले छाएको घर थियो, बारुला काट्दा घर जलाएको छ, पहिलो मेरो अविस्मरणीय क्षण जुन जलेर भनौँ न जिरो लेभलदेखि यो ठाउँमा आएको भन्न म रुचाउँछु यो कुरालाई लिँदाखेरि, किनभने भएको जायजाथा सबै जलेर खरानी भएको थियो। त्यसै पनि कृषकको छोरो। त्यस पछाडि 10 वर्ष जनयुद्धमा भनौँ न 59 सालदेखि यता जनमुक्ति सेनाको रूपमा भएर नि काम गरेँ, जहाँ भोजपुरकै भनौँ न हुन त मोर्चाबन्दी लडाइँहरू बन्दीपुर, पानधारे, घोडेटार, मलङ्गमा भए। त्यही पनि अब मेरो जनयुद्धको कुराको अविस्मरणीय क्षणलाई सम्झिँदाखेरि घोडेटारमा गोली लागेको थियो र त्यहाँ मर भनेर पुर्न खोजेको क्षण, खाल्डोसम्म खनेको क्षण दोस्रो यो अविस्मरणीय क्षण भयो भने, तेस्रो पुस्तक लेख्दाखेरि म सानै थिएँ, मैले भनौँ न अब अहिले पनि अब म के नै हो र सिक्दैछु, अझै पनि गर्दैछु। त्यही पनि पुस्तक प्रकाशन गर्ने बेला पैसा नहुँदाखेरि इन्डियाको पटनामा मेरो किडनी बेचेर प्रकाशन गर्छु भन्ने कुरा एउटा कुरा, र त्यहाँ जुन डक्टरले अब तेरो अनुहारमा के गर्ने देखिन्छ, अब त फर्की नेपालमा के गर्छस् भनेपछि आएर काम पनि सफल भएन, जुन मेरो The Newari and British English Language पहिलो पुस्तक हो, जुन मसँग त्यो रसिद काटेको चिट पनि थियो। भनौँ न त्यो अब अलिकति समय भएको हिसाबले कहाँ पर सानो चिट थियो, जुन म गान्धी अस्पताल गएको थिएँ र त्यसपछि आएर बुक प्रकाशन गरेँ। आज 3टा बुकहरू प्रकाशन गरिसकेँ। र अर्को भनेको विश्व कीर्तिमान गर्छु भनेर मैले 81 राति 12 बजी सोचेको सपना हो, जुन म त्यो रातभरि नै सुतिनँ त्यस देखेपछि, किनभने मैले जहिले पनि अनलाइन अथवा युट्युबहरूलाई सही सदुपयोग गर्थेँ, ताकि मैले खालि भनौँ न अश्लील कुराहरू मात्रै होइन कि मैले साँच्ची नै खोज अनुसन्धानको बाटोमा यो सदुपयोग गरेको थिएँ। संसारमा के भइरहेको छ, नेपालीहरूले के केमा विश्व कीर्तिमान गरे, संसारमा केमा विश्व कीर्तिमान भइरहेको छ भन्ने कुरा निहालेँ। र मैले स्कुटीको विश्व कीर्तिमान नपाएपछि साँच्चै नै मैले राति 12 बजी कल्पना गरेको कुरा हो। 81 यो कल्पना नभएर यथार्थमा आएर परिणत भयो। यो पनि एउटा अविस्मरणीय क्षण। र यसको बिचमा जुन यो कुराहरू गरिरहँदाखेरि सुरुमा अब त मूर्ख त पागल भन्ने कुरा गर्थे। हुन त विश्व कीर्तिमान कि त अति मूर्ख कि विद्वान कि साहसीले मात्रै कायम गर्छ र यो कुरा विश्वस्त बनाउन चाहन्छु। साँच्ची नै विश्व कीर्तिमान कहिले पनि व्यक्तिको लागि हुँदैन, वास्तवमा यो राष्ट्रको लागि नै हुन सक्छ र यो मैले पनि गरेको नेपाल र नेपालीको लागि नै हो। जति पनि आज यो ठाउँसम्म आउँदा प्रत्यक्ष अप्रत्यक्ष मिडियाकर्मी होस्, मलाई क ख जन्म दिने बाबाआमादेखि लिएर क ख सिकाउने गुरुजनहरू, मलाई अङ्ग्रेजी भाषा सिकाउने शिक्षकहरू र मलाई कराते सिकाउने, मलाई पार्कर सिकाउने गुरुहरू र यो ठाउँसम्म आउँदा जति पनि साथ दिनुभएको छ म उहाँलाई नै सम्झन चाहन्छु। र साँच्चै नै भनौँ न मैले मेरो परिवार र मेरो व्यक्तिको खुसीको लागि मैले कहिले पनि पाइला चालिनँ र अहिले पनि गरेको छैन जस्तो लाग्छ। मैले नेपाल आमाको लागि गर्नु नै मेरो आमाको लागि भन्ने मलाई लाग्छ, किनभने अझै पनि आमाले त विदेश जा पैसा कमाउने भन्छ, तर पनि म पैसाको पछाडि कहिले पनि डरिनँ। यदि म पैसाको पछि लाग्थेँ भने म मेरो भनौँ न लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा मेरो किडनी बेच्न जान्थिनँ होला। यो यथार्थ उदाहरण छ। र अहिले पनि मैले जति पनि भनौँ न साहसहरू ज्यानको बाजी ल्याएर अगाडि बढेँ, नेपाल र नेपालीको लागि नै छ र भोलि पनि म त्यसरी नै काम गर्नेछु। र जति पनि भनौँ न मलाई मिडियाकर्मीहरूले साथ दिनुभयो, जस्तै तपाईँले अहिले यो ठाउँसम्म आएर यसरी दुई शब्द बोल्ने अवसर दिनुभयो। म यो जतिको ठुलो भनौँ न यो पनि एउटा देशको लागि नै भन्ने लाग्छ र सच्चा मिडियाकर्मीहरूलाई पनि म सलाम गर्न चाहन्छु, समाजसेवी यात्रालाई सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। तपाईँहरूले गर्नुभएको सहयोगहरू बालुवामा पानी लाए जस्तो हुने छैन र भएको पनि छैन र भोलि त भेरिफाई भएपछि पक्कै इतिहास जीवित हुनेछ र इतिहासले नै आफै बोल्नेछ। मैले सम्बोधन गर्नु नसकेको कुराहरू इतिहासले नै सम्बोधन गर्नेछ भन्ने कुरा पनि म आदरणीय दर्शकहरूलाई बताउन चाहन्छु।
तपाईँले भन्नुभयो आमाले विदेश जा पैसा कमाउनुपर्छ भनिरहँदा पनि म नेपाल आमालाई खुसी पार्छु, नेपाल आमा रहेकी छन्, उनको आँसु पुस्छु, मेरी आमा जस्तै हुन् नेपाल आमा। त्यसरी एउटा चाहिँ नेपाल आमालाई बचाउन, नेपाल आमाको शिर उच्च राख्नको लागि लागि पर्नुभयो। थोरै मलाई कोट्याउन मन लाग्यो तपाईँको पृष्ठभूमि, तपाईँको घर परिवारबाट तपाईँलाई त्यति सपोर्ट छैन जस्तो बुझेँ मैले, के छ थोरै बताइदिनु नि।
हुन त अब हामीले पहाड गरिन्छ देशको लागि भनेको, तर यो गरिरहँदाखेरि अब हिजो पनि जनयुद्धमा गयौँ, छोरा मर्ने गयो भन्ने सोच्यौँ। अनि अब भनौँ न त्यतिखेर पनि आर्थिक अब समस्या त गाउँघरमा कसलाई हुँदैन। अब फेरि अब पछिल्लो चरणमा आएर अब विदेश जा पैसा कमाऊ भन्ने उमेरमा चाहिँ अब होइन भोकै हिँड्दाखेरि यो मर्छ भन्ने डर पनि त हुन्छ अलिकति। चाहेर पनि परिवारबाट अब भनौँ न आर्थिक चाहिँ अब मलाई जति अध्ययनमा खर्च गर्नुभयो अब बाह्यकाल खर्च गर्न सक्नुहुन्न होइन। हाम्रो आय स्रोत अब कहाँ कहाँबाट अब हाम्रो बाउहरू चार भाइ युके लाहोरी हो होइन, अब भन्नुको मात्रै ऊ हुन्छ मेरो आफन्त यस्तो छ भन्ने कुरा। तर भनौँ न मलाई सपोर्ट गर्ने भनेको अब देशभक्ति समाजसेवीहरू हो होइन। मेरो जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, मलाई भन्दा नि नेपाल र नेपालीको सफलता सम्झेर अहिलेसम्म साथ दिनेहरूलाई साँच्ची नै म हृदयदेखि नै सम्झन चाहन्छु। र मेरो परिवार आफ्नै घरदेखि चाहिँ अब चाहेर पनि अब आर्थिक रूपमा अब त सानोतिनो रकम होइन, अब त्यस्तोहरूमा जस आशीर्वाद मायाले साथ दिनुभयो, तर आर्थिकमा यो अहिलेको स्टेजमा चाहिँ अब चाहेर पनि सपोर्ट गर्न सक्नुहुन्न। र म भनौँ न मलाई बाहिरै अब समाजसेवीहरूबाटै सपोर्ट भइराखेको कुरा पनि म स्पष्ट गराउन चाहन्छु।
वास्तवमै तपाईँबाट म त भन्छु रक्षाजी, अन्तिममा तपाईँ साह्रै भावुक हुनुभयो, हामी पनि भावुक भयौँ र तपाईँबाट साँच्चै नै अहिलेका यस्ता जो आफूसँग क्षमता हुँदाहुँदै पनि, स्रोत साधनहरू हुँदाहुँदै पनि आफूलाई चाहिँ कमजोर सम्झिएर अनि केही नगर्ने युवा शक्तिहरूले पक्कै पनि रक्षाजीबाट ठुलो शिक्षा लिनेछन्। र उहाँ एउटा विधा मात्रै होइन, उहाँका सयौं त्यस्ता विधाहरू छन् र जसमा असफलता भन्ने उहाँले कहिल्यै पनि अनुभव गर्न सक्नु भएन। यस्ता लगनशील व्यक्तित्व तपाईँलाई हाम्रो तर्फबाट सलाम छ। जाँदा जाँदै स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि म के भन्न चाहन्छु भने मलाई जसरी समाजसेवाबाट सपोर्ट गर्नुभयो, म पनि आउने पिँढीहरूलाई सकेको पैसाले सपोर्ट नगरे पनि बोल्ने कुरादेखि हरेक कुरामा सपोर्ट गर्नको निमित्त संयुक्त आवाज परिवर्तन समाजको म संस्थापक एडमिन सदस्य हुँ र यहाँबाट समस्याको क्षेत्रमा पाइला चाल्नेछु। र म करातेको खेलाडी भए पनि म करातेको क्षेत्रसँगै म Nepal parkour and free running एसोसिएसनको म कोषाध्यक्ष हुँ। म खेलकुद क्षेत्रमा पनि पार्करलाई विकास गर्नेछु र भनिहालेँ म विश्व कीर्तिमानपछि म अमेरिकामा गएर गुलामी हुने भन्दा नि म नेपालमै फेरि देशको र मैले सक्ने आफ्नो ठाउँबाट देशकै निम्ति अगाडि बढ्नेछु, जो जुनसुकै क्षेत्रमा नि हुनसक्छ। मैले भनिहालेँ कलम चलाउने क्षेत्रमा नि कलम चलाउनेछु र भनौँ कलाकारिताको क्षेत्रमा पनि पाइला चाल्ने नै छु र भोलि पनि अब दोस्रो कीर्तिमानीको तयारी गर्नेछु। जति पनि मलाई यो ठाउँसम्म आउनको निमित्त नेपाल र नेपालीको गौरव सम्झेर साथ दिनुभयो, भोलि इतिहास साँच्ची रहनेछ। साँच्ची नै भनिहालेँ विश्व कीर्तिमान भनेको हास्यास्पद कुरा होइन, कुनै नाटक हुन सक्दैन र बनावटी हुन सक्दैन। यो भन्ने कुरा एउटा भनौँ इतिहासलाई सफल बनाउने र इतिहासलाई जोगाउने कुरा भनौँ जस्तो क्षेत्रमा साथ दिनुभयो, साँच्ची नै हामी सत्यताको मार्गमा छौँ र भोलि भनौँ नेपालको शिर संसार सामु भई बाँचिरहनेछ, गौरव रहिरहनेछ भन्ने कुराहरू नै म भन्न चाहन्छु। र भनौँ म जस्ता अन्य होनहार भनौँ न देशको निम्ति अगाडि बढ्ने मान्छेलाई एउटा मान्छे भएर जसले अगाडि बढ्ने मान्छेले नराम्रो कुरा काट्छन् तिनीहरूलाई म के चेतावनी अथवा के कुरा भन्न चाहन्छु भने, सक्नुहुन्छ आफै देश राष्ट्र र समाजको लागि अथवा परिवारको लागि भने अगाडि बढ्नुहोस्। सक्नुहुन्न राम्रो कुरामा प्रत्यक्ष अप्रत्यक्ष कसरी हुन्छ साथ दिनुहोस्, होइन भने अरूले गरेको भनौँ न महान कार्यहरूमा दाग पुर्याउनको निमित्त भनौँ बदनामी गर्ने कामहरू, त्यसलाई भनौँ न खिल्लीमा उडाउने कामहरू नगर्नुहोस् भन्न चाहन्छु।
व्यस्तताका बावजुद पनि हाम्रो मिडियालाई आएर समय दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
मलाई भन्दा नि तपाईँ जसरी भनौँ न तपाईँबाट म चाहिँ पाठ सिक्छु, मबाट थोरैले सिके पनि तपाईँबाट धेरै मान्छेले सिक्नुपर्ने हुन्छ, किनभने तपाईँ जस्तो भनौँ न सच्चा मिडियाकर्मी समाजसेवीको रूपमा उभिएर आफै पनि भनौँ न उदाहरण देखाइरहनु भएको छ। यो सबैभन्दा ठुलो कुरा र मलाई पनि यो ठाउँसम्म आएर एक दुई शब्द जनमाससम्म पुर्याउने अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो यस्ता होनहार व्यक्तित्व रक्षकुमार राई। उहाँसँगको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र आगामी दिनमा रक्षकुमार राईले चाल्नुभएका हरेक अभियानमा सघाउने तपाई हाम्रो कर्तव्य हो। जुन विश्व कीर्तिमान कायम राख्दै हुनुहुन्छ, यो एकजना रक्षकुमार राईको मात्रै जित नभएर 3 करोड नेपालीको जित हुनेछ। हामी फेरि अर्को बसाइमा यस्तै विभिन्न विशेष प्रसङ्गहरूका साथ र विशेष व्यक्तित्वहरूका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि क्यामेरा पर्सन रामचन्द्र गाउँले, आजका हाम्रा अतिथि रक्षकुमार राई, म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।